थियो, जसमा दुईटा पुत्र भए, कश्यप र पूर्णिमा। पूर्णिमा नामका दुईटा पुत्र भए। और कश्यपको सन्तान र सृष्टि त वर्णन गरेर सकिन, संसारै ढाकियो भने हुन्छ। अझ कसैको गोत्र हरायो भने के भन्छन्? कश्यप है। किन होला? कश्यपले सबलाई जित्या रहेछ। कश्यप ऋषिले सबलाई जिते, किनकि यदि कसैको गोत्र याद छैन भने त्यसले कश्यप गोत्र भने हुन्छ। अब कश्यपको के कथा सुनाउने है, त्यही पनि समय मिलेपछि सुनाउला। अर्की कन्या थिइन् अनुसुईया, अत्रि ऋषिसँग बिहा भयो। यहाँ ब्रह्मा विष्णु महेश त्रिदेवले अवतार लिनुभयो। भगवान विष्णुको दत्तात्रेय, ब्रह्माजीको चन्द्रमा, भगवान शङ्करको दुर्वासा। अब किन त्रिदेव आए भन्ने कुरा अब पुराण अनुसार अलग अलग कथा छ है, सबै व्याख्या गर्न नथालौँ, यहाँ यति मात्रै बुझौँ। अत्रि ऋषिले तपस्या गरेर एउटा मन्त्र जप्नु भएको थियो, शरणं तं प्रपद्येहं य एव जगदीश्वरः प्रजाम आत्मसमां मह्यं पर्यच्छत्विति चिन्तयन्। कति राम्रो भाव, जो जगतको कारण ईश्वर परमात्मा छ, म उसको शरणमा छु, मलाई आफ्नै समान सन्तान दिउन् भनेको त तिनटै देवताले बालक बनेर आए। अब अर्की कन्या कान्छी कन्या थिइन् प्रसूति, जसको बिहा दक्ष प्रजापतिसँग भयो, 16वटी कन्या भए, जसमा 13वटी कन्या धर्मले बिहा गरे। धर्मकी पत्नी हुनाले नाम सुनाउँछु है, समय नभए पनि जान्नु पर्यो नि त, नभए फेरि पत्नी नभएको पतिलाई के भन्छन् थाहा होला कि? जस्तै पति नभएको पत्नीलाई के भन्छन्? विधवा हो कि होइन? त्यस्तै पत्नी नभएका पतिलाई पनि विधुर भन्छन्। त्यही भएर धर्मकी पत्नीको नाम जान्नुपर्छ, नभए गरेको धर्म विधवा होला, विधुर होला। श्रद्धा पहिली पत्नी, श्रद्धा नभएको धर्म कस्तो होला भन्नु त? अधुरो। विधुरको अर्थ अधुरो, त्यो धर्म अधुरो हुन्छ। किनकि आदो श्रद्धा, सबभन्दा पहिला श्रद्धा हुनुपर्छ धर्म गर्ने मान्छे। देख्नुहोस् के भनेको छ शास्त्रले, फल भगवानले दिनुहुन्न कसैलाई पनि। एउटा कुरा बताउँ, भगवानले साँच्चै फल दिने भए, भगवानले पनि जे चाह्यो त्यो दिन सक्ने भए रावणलाई मार्न पर्थ्यो, महात्मा बनाइदिए भए हुन्थेन? अब भन्नु त है, रामले रावणलाई महात्मा बनाएको भए मार्नु पर्थ्यो, अनि किन त्यस्तो काम नगरेको त? त्यो रामजीले पनि दिन सक्नुहुन्न। रामजीलाई मार्न रहर छैन, महात्मा बनाउन चाहनुहुन्छ, तर महात्मा बन्ने योग्यता र पात्रता रावणमा हुनु पर्यो नि त। किन भने त्यो श्रद्धा छैन रावणमा। श्रद्धा नभएका व्यक्तिलाई भगवानले पनि केही दिन सक्दैनन्। मैत्री, जसले अस्ति एक कथामा आइसकेका थियो, जसले संसारसँग मित्रता गर्न सक्दैन त्यसले के परमात्मासँग मित्रता गर्ला? यदि परमात्मासँग मित्रता गर्ने भने पहिला संसारमा मित्रता गर्न सिक्नु। जसले सबसँग निभाउन जानेको छ त्यसैले परमात्मासँग निभाउन जानेको छ, जसले संसारसँग निभाउन जान्दैन त्यसले परमात्मासँग पनि जान्दैन। दया तेस्री पत्नीको नाम हो। दया नभएको धर्म कस्तो होला भन्नु त? देवी भागवतमा लेखिया छ, दया समम नास्ति पुण्यम। ल हेर्नु, दयाभन्दा ठुलो धर्म छैन, पुण्य छैन अरे। और पापम हिंसा समम नै, हिंसाभन्दा ठुलो पाप छैन। ल भन्नु, अब हिंसा कसरी धर्म भयो? यहाँ व्याख्या गर्नु हुँदैन है, बुझ्नु आफै डराउनु पर्यो नि त। मलाई त यही त सुनाउन थियो, अरू पत्नीको थाम छोडौँ यहीँ। अब यही हुँदैन, अगाडि के बढ्ने? दया, फटाफट नाम सुन्नुहोस्, अर्थ नबताइकन। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा, हिरी। हिरी भनेको लज्जा। शास्त्रले के भनेको थियो थाहा छ? नराम्रो काम गर्न लाज मान है।
राम्रो काम गर्न लाज नमाने है भनेर शास्त्रले भगवानले पठाउनु भएको थियो। बिर्सेछ बाटा उल्टो भयो, राम्रो काम गर्न लाज मान्न थाल्यो, नराम्रो काम गर्न लाजै छैन। हेर्नु त, अब होटलमा गएर ठाडो घाँटी हेर्न लाजै छैन। अब यहाँ हातमा झोलीमालाले हेर्न अब अरू त मन्दिरमा टिको लाउँछन् गएर अफिस जाने बेला पुछेर जाने, लाज नै भरवास। अनि कहाँबाट धर्म निभ्ने है? हेरी मूर्ति धर्मस्य पत्नय, तेह्रौँ पत्नीको नाम हो मूर्ति। मूर्तिकै गर्भबाट नरनारायण भगवानको उत्पत्ति भयो। यो आज पनि बद्रिकाश्रममा प्रत्यक्ष विराजमान हुनुहुन्छ। एउटी कन्या थिइन् स्वाहा, अग्निले बिहा गरे, त्यही भएर अग्निकुण्डमा आहुति दिँदा हामीले के भन्छौँ? स्वाहा, होइन? अग्निकी पत्नीको नाम हो स्वाहा। एउटी कन्या थिइन् स्वधा, पितृहरूले बिहा गरे, त्यही भएर पितृहरूलाई तर्पण दिँदा स्वधा, होइन? तस्मै स्वधा तस्यै स्वधा भन्छौँ कि नै? 15वटी कन्या भए, एउटी कन्या बचिन् जसको नाम थियो सती। सतीको विवाह भगवान शङ्करसँग भयो, अरू सबैका सन्तान भए, सतीका कोही सन्तान भएनन्। अकेला भएनन् किनकि दक्ष प्रजापतिले भगवान शङ्करसँग अकारण द्वेष गर्थे, द्वेष मात्रै भए त हुन्थ्यो, द्रोह पनि गर्न लागे, जसले गर्दा दुखी भएर सतीलाई शरीर त्याग्नु पर्यो, सन्तान हुन पाएन। कारण एक बार ब्रह्माजीले दक्ष प्रजापतिलाई प्रजापतिको अध्यक्ष बनाइदिनु हो, अब पद पाएर अभिमान आयो। इलाहाबादमा प्रजापतिको सभा थियो, सबै बसेका थिए। त्यहाँ दक्ष प्रजापतिले प्रवेश गर्दा सबैले उठेर स्वागत गरे, त्यहाँ दुईजना उठेनन्। को को भन्नु होला? एउटा ब्रह्मा, दोस्रो शङ्कर। अब विष्णु त्यहाँ आउनुभएकै थिएन। अब यी दुईटा किन उठेनन् भन्नु है? अब ब्रह्माजी किन उठ्नु भएन यो व्याख्या मैले गर्न पर्दैन होला, किन सबैलाई थाहा छ। छोरो राजा बनेर आओस् कि मन्त्री बनेर आओस्, घर आएर आफ्नो बाबा पनि उठेर स्वागत गर्नुपर्छ है। छोरो मन्त्री बनेर आयो भनेर के उसका बाबुले पनि उठेर स्वागत गर्छन्? या छोराले आएर गोडा ढोकेर बाबा आज हजुरको आशीर्वादले मन्त्री बने भन्छ? सोच्नुहोस् त, त्यो ब्रह्मा त दक्षका पिता हो, त्यही भएर अध्यक्ष बनेर आयो भन्दैमा फेरि ब्रह्माजीले त बनाइदिनु अध्यक्ष, अनि के ब्रह्माजीले उठ्नुपर्छ त? पर्दैन है। त्यही भएर ब्रह्माजीको त प्रश्नै छैन, प्रश्न हो शिवजीको। शिवजी किन उठ्नु भएन है? अच्छा यो कथा न, यो कुरा नेपालमा भए त शिवजीको पनि झगडा हुने थिएन। नेपालमा कति सहिलो है, ससुरा आउँदा ज्वाइँ उठ्न पर्दैन कि, ससुराले ज्वाइँलाई ढोगेर बस्छन् होइन त? यो भारतमा न आज पनि उल्टो नियम छ, ससुराले ज्वाइँलाई ढोग्दैनन् नि, ज्वाइँले ससुराका गोडैमा ढोग्छ। त्यही भएर त झगडा भयो कि शिवजीले उठेर किन ढोगेनन् भनेर। यहाँ जस्तो भए त झगडै हुन्थेन है। अब शिवजी किन उठ्नु भएन यो प्रश्न हो है। अब यसको धेरै व्याख्या त नगरौँ, एउटा दुईटा मात्रै उत्तर दिउँ है। एउटा कुरा, शिवजी प्राय जहाँ पनि बस्नुहुन्छ एक मिनट एक सेकेन्ड समय खेर हाल्नुहुन्न। समय मिल्यो भने तुरन्त आँखा बन्द गरेर ध्यान गर्न थाल्नुहुन्छ। नपत्याए क्यालेन्डर हेर्नु शिवजीका, जहाँ पनि शिवजी ध्यान मुद्रामै बसेको देखिन्छ हैन। अब ध्यान मुद्रामा बसेका बेला को आयो को गयो के थाहा हुन्छ? अनि कहाँ उठ्ने त है? एउटा कुरा। अनि दोस्रो कुरा, अब बगलमा ब्रह्माजी बस्नु भएको थियो, ब्रह्माजी उठेको भए त शिवजीलाई सजिलो हुन्थ्यो नि त उठ्न। अब ब्रह्माजी चाहिँ उठ्नु भएन त शिवजी एक्लै कसरी उठ्ने? यो पनि त अप्ठ्यारो भयो। अब तेस्रो कुरा भनौँ है, यो हामी सबैले मिलेर एउटा मन्दिर बनाऊँ। फेरि पैसा उठाउने भने डराउनु लाग्नु होला, नडराउनु उठाउने होइन है। जहाँ हो पैसाको कुरा बनाउने होइन, कल्पना गर्नु एकछिन, खालि कल्पना। हामी सबैले मिलेर यहाँ एउटा मन्दिर बनाऊँ है। मन्दिर बनिसक्यो सोच्नुहोस्, मूर्ति राख्ने बेला भयो। अब हामीले बजार गएर मूर्ति रामजीको ल्याएर राख्छौँ कि दशरथको ल्याएर राख्छौँ? रामजीको ल्याएर राख्छौँ है। अब कसैले हजुरलाई सोध्ला कि रामजीको मूर्ति किन राखेको? दशरथ त रामका पनि पिता हुन् भने रामभन्दा पनि ठुला भएनन्। दशरथको मूर्ति ल्याएर किन नराखेको भनेर सोध्यो भने हजुरले के जवाब दिनुहुन्छ? यही भन्नु पर्यो कि नै? ठिक हो, दशरथ रामका पिता हुन्, तर पिता भए पनि दशरथ जीवात्मा हुन् और राम पुत्र भए पनि परमात्मा हुन्। और मन्दिरमा मूर्ति जीवात्माको हुँदैन, परमात्माको हुन्छ। त्यही भएर हामीले रामको मूर्ति ल्याएर राख्यौँ भन्नु चाहिँ नै, यही भन्नुहुन्छ नि। अर्को कुरा भन्ने भए हजुरले जान्नुहोस् है, मैले जानेको यही हो है। किनकि मन्दिरमा मूर्ति जीवात्माको होइन, परमात्माको राखिन्छ। हो त्यस्तै मान्नुहोस् है, दक्ष प्रजापति ससुरा भए, मतलब मानव ठिकै छ, उहीकै नियम सही छ अरे, ससुरालाई ढोग्ने नियमै ठिक छ, एकछिनको लागि मानिदिनुहोस्, हामीलाई कोही फरक पर्दैन। तर पनि ससुरा भए पितै तुल्य भए पनि हुन् त जीवात्मा। अनि भगवान शङ्कर ज्वाइँ भए पनि, मतलब पुत्र सरह शिष्य सरह भए पनि हुन् त परमात्मा। अब हेर्नु, अब परमात्माले जीवात्मालाई ढोग्ने कि जीवात्माले परमात्मालाई ढोग्ने भन्नु त? अब यो कुरा त ज्ञानीले मात्रै बुझ्छ न, दुईटा मान्छेले कुरा बुझ्दैनन् नि, थाहा चाहिँ छैन। को कोले? एउटा घमण्डीले, एउटा अज्ञानीले। अब अभिमानीले र अज्ञानीले कहिले कुरो बुझ्दैन। त्यही भएर दक्ष प्रजापतिमा बस यी दुईटै कुराको कमी थियो, यिनमा अभिमान पनि थियो और अज्ञान पनि थियो। त्यही भएर यथार्थ कुरो बुझेनन्। त्यही भएर शिवजीलाई टेढा आँखाले हेरे, है, टेढा आँखाले हेरे, हेर यो मेरो ज्वाइँ हो, है, उहाँको भाषामा है, हरिद्वारको भाषामा भनौँ है, इलाहाबादको भाषामा। ए समय शिष्यताम प्राप्त यन्मे दुहितुरग्रही, यसले मेरी कन्याको पाणी ग्रहण गरेको छ, यो मेरो पुत्र बराबर हो, यसले उठेर मलाई ढोग्न पर्ने त्यो त परै जाओस्, पर वाचा प्रकृत नोचितम, बाणीले पनि मेरो आदर गरेन, कमसेकम मुखले आउन ससुरा बस्नुहोस् मात्रै भनिदियो भए त मेरो मन त रहँदो नि। कति लाश्रम नभएको घमण्डी हो यो, देवताका पंक्तिमा रहने लायक पनि छैन, यसलाई म श्राप दिन्छु, आजदेखि उपरान्त कहिले पनि देवताका पंक्तिमा यसलाई भाग मिल्ने छैन। सहभागम नलभताम देवैर देवगणाधमः। अच्छा, यति मात्रै भनेर शान्तिले बस्या भए त हुन्थ्यो कि बढाउँदै गए। अच्छा, एउटा कुरा, यदि यहाँ शिवजी रिसाएर कदाचित यो तेस्रो आँखो खोलेको भए अनि त्यहाँ के हुन्थ्यो? प्रलय हुन्थ्यो। तर शिवजीलाई यति छिटो रिस उठ्दैन नि, बुझ्नु होला यो। यति छिटो छिटो रिसाउन थाल्ने हो भने त्यो संसार कहाँ रहन्छ र? त्यसै पनि ध्यान दिनुहोस् है, त्यसै पनि क्षमा बढनको चाहिए अरू छोटनको उत्पात। अज्ञानीको स्वभाव हो अपराध गर्ने और ज्ञानीको स्वभाव हो क्षमा गर्ने। त शिवजी ज्ञानी पुरुष हुनुहुन्छ और दक्ष प्रजापति अज्ञानी। त्यही भएर आज शिवजीले मुस्कुराएर दक्ष प्रजापतिले क्षमा गरिदिनु भयो र बचे। परन्तु ईश्वर त समर्थ हुन्छन्, क्षमा गर्न सक्छन्, तर भक्त त्यति समर्थ हुँदैन, हैन? त्यही भएर भक्तलाई सहन हुँदैन। आफ्नै अगाडि आफ्ना इष्टको अपमान त भक्तले कसरी सहन सक्छ भन्नु त? त्यही भएर नन्दीले खटाउन सकेन, नन्दीलाई सहन भएन। तुरुन्तै नन्दीले श्राप दिए, एतन मर्त्यमुद्देश्य भगवत्य प्रतिद्रोही। परमात्मा भगवान शङ्करलाई हेर त घमण्डीले, अभिमानी अज्ञानीले मर्त्य धर्म प्राणी सम्झेर श्राप पो दिँदो रहेछ त। यसको बुद्धि त हेर, म यसलाई श्राप दिन्छु, जुन मुखले शिवनिन्दा गरेको त्यो मुख यसको तुरन्त बोकाको हुनेछ। अहिले जिन्दगीमा कहिले तत्त्वज्ञान हुने छैन। तत्त्वतो विमुखो भवेत्। ग्राम्य धर्ममा भने विषयमा जिन्दगीभर आसक्त हुनेछ, डुबेर बस्नेछ। ल उतातिर नन्दीले श्रापको वर्षा गर्न थाले, उतातिर दक्ष प्रजापतिको तर्फबाट भृगु ब्राह्मण उठेर शिवजीका भक्तलाई श्राप दिन थाले। अब शिवजीले देख्नुभयो यहाँ बस्नु ठिक छैन। कुरो बुझ्नु कि नै? जहाँ बस्नाले समाजमा अशान्ति र उद्वेग बढ्छ भने बुद्धिमानले त्यहाँ बस्दैनन्, निस्केर जानुमै भलाइ छ। शिवजी चुपचाप उठेर हेरिदिनु भयो। अरू आफू मात्रै जानु भएन, आफ्ना गणलाई पनि इसारा गर्नु, तिमीहरू पनि हिँडौ, यहाँ केही काम छैन। बुझ्नु होला कि किन? शिवजीले के सोच्नु थाहा, यिनलाई यदि मैले छोडेर गएँ भने यी त परलयका देवता हुन् सबै, यहाँ त मेरा डरले पो चुपचाप बस्या, यिनलाई छोडेर गएँ भने यिनले त आजै परलय गरिदिन्छ नि। त्यही भएर यी सबलाई हिँड, केही काम छैन तिमीहरूको, सबलाई लिएर जानुभयो कैलाशमा। र कैलाशमा गएर शिवजीले यो कुरा बिर्सनु हो, मनबाट निकालिदिनु हो कि इलाहाबादमा केही भएको पनि थियो। कुरो बुझ्नु कि नै? मतलब कहीँ झै झगडा भयो, गाली गलौज भयो, मनमुटाव भयो, राग द्वेष भयो भने यसलाई मनमा गाँठो बाँधेर राख्नु राम्रो हो कि निकाल्नु राम्रो हो? किन निकाल्नु न त? कति सजिलो कुरा गर्न है, थाहा त सबैलाई छ नि है, निकाल्न पनि नसक्यो है। एउटा कुरा बताऊँ, मान्छेको रिस तीन प्रकारको हुन्छ है। एउटा पत्थरको लकिर, एउटा बालुको लकिर, एउटा पानीको लकिर। पत्थरको लकिर बुझ्नुभयो? पत्थरमा लकिर खिच्न सजिलो छैन, हथौडा चाहिन्छ, छैनी चाहिन्छ, ठोक्नुपर्छ बेसरी है। अनि कुट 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 गरेर पत्थरमा लकिर खिचिदिनु हो भने त्यो लकिर कहिले मेटिन्छ? यो अज्ञानीहरूको रिस जिन्दगीभर मेटिँदैन। आज झै झगडा भयो, मनमुटाव भयो, अब जिन्दगीभर बदला लिने ताकमा बस्छन्। अब मौका मिलेन भने मर्ने बेलामा आफ्ना सन्तानलाई बोलाएर के भन्छन्, बाबु फलानाले मसित यस्तो गरेको थियो, बदला लिउँला भनेको मौकै परेन, मर्न लागिहालेँ, मेरो अन्तिम इच्छा छ, तिमीहरूले सक्यौ भने बदला लिनु है। अब छोरा नाति पनि कम छैनन् कि पिताजी चिन्ता नगर्नु, हामी बदला लिएरै छोड्छौँ। अब कदाचित हामीले पनि मौका परेन, लिन पाएनौँ भने मर्ने बेलामा आफ्नो छोरा नातिलाई भनेर जान्छौँ। त्यो कुरो बुझ्नु होला कि भने जो पिँढी दर पिँढी कहिले वैमनस्य मेटिँदैन शत्रुता, यसैलाई भन्छन् पत्थरको लकिर। अरू सामान्य पुरुषको रिस भनेको बालुको लकिर हो। बालुमा एउटा लकिर खिचिदिनुहोस्, औँलीले पनि खिचिन्छ, तर त्यो लकिर कति दिन रहन्छ? जबसम्म आँधी आउँदैन, तुफान आउँदैन, धुलो उड्दैन, तबसम्म लकिर देखिन्छ। जसै आँधी तुफान आयो, हावाहुरी आयो, बालुको लकिर कहाँ गयो कहाँ गयो। आज झगडा भयो, बोल्ती बन्द भयो, मनमुटाव भयो, बोलचाल छैन, बाटा हिँड्दाखेरि एउटा यता फर्केर हिँड्छ, एउटा यता फर्केर हिँड्छ, तर कहिलेसम्म? जबसम्म होली दिवाली आउँदैन है। होली आयो, गुलाल लिएर गए, गालाभरि दले, अब होली होली जो भयो सो भयो होइन। होलीको अर्थ बुझ्नु यो हिन्दी भाषामा होली भनेको होली होली जो भयो भयो, जो हुन थियो भयो, अब नहोस् है। जो होली होली अब नहोली, अब नहोली, रङ दले, अँगालो मारे, बिर्से, भैलो खेल्न गए, बिर्से। यो केही दिनको हुन्छ, सधैँको हुँदैन, सामान्य। और एउटा पानीको लकिर, यो कसको रिस हो भन्नु होला? यी सन्त महात्माहरूको। सन्त महात्मालाई रिस उठ्छ, नउठ्ने होइन, रिस नउठ्ने कोही पनि हुँदैन। नपत्याए साधु महात्मालाई जिस्क्याएर हेर्नुहोस् क्या, चिम्टा लिएर आउँछ, छोड्दैन चिम्टा लिएर। तर एउटा कुरा बताउँ, सन्त महात्मा आउँछन्, रिसाउँछन्, तर कब तक? जब तक हजुरले हात जोडेर एक बार नमस्कार गरेर गल्ती भयो हजुर क्षमा गरिदिनुहोस् मात्रै भन्नुहोस्, महात्माको रिस पानी पानी हुन्छ। रिस उठ्छ तर रहँदैन। यसलाई अर्को भाषामा भनौँ है, यसलाई भनिन्छ आवेश। आउँछ जान्छ। त्यही भएर भगवान शङ्करको त रिस पनि आवेश पनि आएको थिएन, उहाँ त उतिखेरै मुस्कुराएर क्षमा गरिदिनु भएको थियो। मनमा गाँठो बाँधेर राख्ने त कुरै छैन, पर दक्ष प्रजापतिले मनमा गाँठो बाँधेर राखे, मौका मिल्ने बित्तिकै बदला लिन्छु भनेर ताकमा बसे, तर मौका मिलेन। तर के गर्ने, मौका मिलेन, त्यही भएर कन्खलमा हरिद्वारमा बृहस्पति नामको यज्ञको आयोजना गरे। कलियुगमा नाम सुन्नु आयो कसैले?